हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियो। म बनाउँदैछु आज बिहान बिहान चिया, दुधको चिया हैन। सबैलाई प्राय मनपर्छ होला, जाडो महिना एकदम बढिसकेको छ। अनि मलाई पनि यस्तो चिया खान मन लागेर म चाहिँ बनाउँदैछु दुधको चिया। मैले उम्लेको पानीमा ल्वाङ, सुकमेल, अनि पछि मरिच, अनि त्यसपछि अदुवा कुटेर हालिसकेको छु। अनि मैले लगभग एक पाउभन्दा बढी दुध थियो, त्यो दुध पनि हालेँ। अनि मैले यतातिर चाहिँ रोटी बनाउनलाई पिठो पनि मुछिसकेको छु। अनि त्यसपछि उम्लिरहेको हाम्रो दुधमा म हाल्दैछु चियापत्ती। अनि पछि अलिक गाढा नै खान मन लागेर म चाहिँ भरभरेर चियापत्ती हालिरहेको छु होइन, सम्झी सम्झिकन। अनि त्यसपछि म हालेँ चिनी। चिनी कतिको गुलियो मनपर्छ त्यही अनुसार मैले चिनी हाल्दैछु। अनि त्यसपछि चिनी हालिसकेपछि अनि यतातिर हाम्रो अब चिया उम्लिँदैछ। मैले लो फ्लेममा राखेँ चियालाई चाहिँ। अनि म बनाउँदैछु रोटी। म रोटी चाहिँ आज रोटी मेकरमा बनाउँदैछु, फर्स्ट टाइम है। फेरि म फर्स्ट टाइम मेरो रोटी मेकर मैले खोलेको पनि थिएन, यो चाहिँ मेरो हजुरआमाले दिनुभयो मेरो। अनि त्यसपछि म बनाउन लागेको होइन, हेर्नु न यो ल सेप त भयो होइन, अलिअलि फर्स्टमा त म डरायो कहाँ गयो भनेर होइन। अनि त्यसपछि ल सेप त बन्यो, फेरि मैले फेरि थिचेँ, अलि अलि बढी हल्का भयो होइन, सेप त भयो होइन। तर यो पाक्दै नपाक्दो रहेछ के हुन्छ नि, जो हामी तावामा बनाउँदाखेरि अलि डाम बस्छ, अलिकति पाकेको जस्तो देखिन्छ नि त, यो चाहिँ नदेखिँदो रहेछ कि। खै अब कस्तो हुन्छ, तर मैले बनाउँदाखेरि चाहिँ यस्तो भयो के। अनि त्यसपछि फेरि पल्टाइरहेको छु, गरिरहेको छु होइन, हुँदै भएन हुँदै भएन। अनि त्यसपछि म त वाक्क भएँ, अब पाक्दैन जस्तो भयो। अनि त्यसपछि मैले फेरि यतातिर चिया चाहिँ उम्लिसक्यो, पाक्न लागिसक्यो होइन, रोटी पनि बन्दैन। अनि फेरि मैले त्यही लास्टमा तावामा बनाएँ। हेर्नु न तावामा चाहिँ यस्तो राम्रो रोटी भयो कि फेरि मेरो चाहिँ। अनि त्यसपछि मैले लास्टमा त्यही तावामा बनाएर अनि तिन चारवटा रोटी बनाएँ, छोरी र मैले खायौँ। अनि हेर्नु न रोटी कस्तो मजाले लभ एङ्गलमा भएको रहेछ फेरि रोटी चाहिँ होइन। मैले परोठा बनाइरहेको छु, सादा परोठा, एकदमै मिठो भएको थियो। Okay bye, thank you for watching this video.